ओके, हाम्रो सम्पूर्ण स्वयंसेवक साथीहरू अलिकति हुन त यस्तो भिडभाड चाहिँ कहाँ हेर्नु होइन, हामी बर्दियाली हो, हामीले कलाकारलाई माया गर्न जानेको छौँ। अलिकति संयमित भएर अनुशासित तरिकाले माया समर्पित गर्नको लागि सम्पूर्ण जयनगरवासीलाई आग्रह गर्न चाहन्छु। यताबाट माथि नआइदिनु होला प्लिज है। यो भाँचिन आँटिसक्यो, यताबाट नआइदिनु होला माथि है, भाँचिन आँटिसक्यो। मैले भनिराखेको छु हामी बर्दियालीवासी हो होइन त, हामीलाई अनुशासित हुनुपर्नेछ, हामीले अनुशासित भएर माया समर्पित गर्नुपर्नेछ। हामी सबैका प्यारा नायक, हामी सबैका सर्वप्रिय नायक, the real hero, Nepali चलचित्र जगतका सुपरस्टार। ओके, तयार हुँदैछ सबै कुराहरू है, सबै कुरा तयार हुँदैछ, टेन्सन नलिनु। ल ठिक छ। अब हामी अझै प्रस्तुति हेर्दैछौँ, कृपया नआत्तिनु होला, तपाईँहरू नआत्तिनु होला। यहाँ माया सदासर भइराखेको छ, यो माया हो होइन त, यो माया हो। बर्दियाको जयनगरले माया समर्पित गरिराखेको छ हामी सबैका प्यारा नायकलाई। सो यो हामी सबैले गर्ने उहाँप्रतिको माया जुन तपाईँहरू अनुशासित तरिकाले समर्पित गरिराख्नु भएको छ। यो भिडभाडमा आफ्ना सामानहरू पनि एकदमै सुरक्षित राख्नुहोला है, आफ्ना सामानहरू एकदमै सुरक्षित राख्नको लागि आग्रह गर्न चाहन्छु। यो माया हो है, यो माया हो होइन त। ओके, यो माया जुन यहाँनिर तपाईँहरूले समर्पित गरिराख्नु भएको छ। र अब हामी अर्को प्रस्तुतितर्फ जाँदैछौँ। सो 14 टी-सर्ट आबाट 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 आबाट। ओके, माघ 16 गतेबाट देशभरि देशव्यापी रूपमा रिलिज हुन लागेको चलचित्रको नाम हो आबाट आमा। सबैले हेर्नुहोला, पाएक पर्ने नजिकको सिनेमाघरहरूमा सबैले हेरेर सपोर्ट गर्नुहोला, साथ दिनुहोला भन्न चाहन्छु। यहाँ टी-सर्ट वितरण गरिदिनुहुन्छ हामी सबैका रियल हिरो प्यारो नायक दाइले। अब कसको भाग्यमा लेखा छ है, ल ठिक छ। कृपया सुरक्षाकर्मी सरलाई यता सरलाई नच्यापिदिनुहोस् न, उहाँ हाम्रै शान्ति सुरक्षाको लागि हो क्या।
म सानो बहिनीको लागि चाहिँ अलि एम
दिप्सु परियार जसले प्रणय दाईको
एकचोटि सबलाई झारौँ।
बिचमा कभर भिडियो बनाउनु भएको छ। हाम्रो प्रशासनका सरहरू कता हुनुहुन्छ, कृपया उहाँलाई तल झारिदिनको लागि आग्रह गर्न चाहन्छु। सुरक्षित यसरी त बिहान हुन्छ, यसरी त सरसँग फोटो खिच्न लाग्यो भने बिहान हुन्छ है। सबैलाई बिस्तारै बिस्तारै साइड लाग्नु आउँदैन।
किन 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 डान्स गर्छ है। ओके, अहिले चाहिँ एकछिन आबाट आमाको गीतमा एकछिन हेरौँ डान्स है त, हेरौँ। हस्, ओके। ओके, यसपछि तपाईँ है त, यसपछि भाइलाई यहाँ आउनु होला, उसको डान्स हेरौँ भाइबुको। ल सुन्नुहोस् एकछिन, चलचित्र आबाट आमा चल्दैछ नजिकको हलमा 16 गतेबाट, यही 16 गतेबाट लाग्दैछ, हेर्नु होला।
र त्यही गीतको, त्यही फिल्मको गीतबाट हामी अहिले हाम्रो अर्जुन भाइको टिमले डान्स पर्फर्म गर्दै हुनुहुन्छ। सो एकचोटि शान्त भएर हेरिदिनु होला, शान्त भएर हेरिदिनु होला। र हामीसँग यहाँ रचना रिमालजी हुनुहुन्छ। रचना रिमालजीलाई पनि एकदम सम्मान छ, विशेष सम्मान छ। रचना रिमाल हाम्रो प्यारो बहिनी हुनुहुन्छ, उहाँको लागि ताली दिएको छु रचना दिदीको लागि। ओके, अलराइट, हजुर नाच्ने एकछिन एकछिन एकछिन, ओके। र चलचित्र आबाट आमाको गीतमा हाम्रो अर्जुन भाइको टिमले पर्फर्म गर्दै हुनुहुन्छ। एकछिन शान्त भएर हेरिदिउँ है त, अनि फेरि नाच्नु होला। हस् हुन्छ। यो सबै सम्पूर्ण आमाको लागि बनेको चलचित्र हो। यो गीत चाहिँ आमाको लागि, बुवाको लागि, छोराको लागि, छोरीको लागि बनेको गीत हो। सो एकचोटि छोरा छोरी बुवा भएर चाहिँ हेरिदिनु होला, आमा भएर हेरिदिनु होला है त।
र सन्ध्यालाई मायाको चिनो वितरण गरिदिनका लागि राजेशज्यूलाई, मेरो एकदम अनन्य मित्र राजेशलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी हामी अहिले मायाको चिनो वितरणको कार्यक्रममा रहेको छौँ। मायाको चिनो वितरण गरिदिनका लागि म आदरणीय दाइ उमेश, त्यसै गरी छविलाल, त्यसै गरी विकासज्यूलाई संयुक्त रूपमा मायाको चिनो वितरण गर्नको लागि यता आउनको लागि आग्रह चाहन्छु। यता आइदिनु होला तिनैजना। र मायाको चिनो ग्रहण गरिदिनका लागि नेपाली चलचित्र जगतका सर्वप्रिय नायक, the real hero, हामी सबैका प्यारा नायक, आजको सेन्टर अफ एट्र्याक्सन आदरणीय दाई पल दाईलाई म मायाको चिनो ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। वितरण गरिदिनका लागि उमेश दाई, छविलाल, त्यसै गरी विकासज्यू, तिनैजनालाई म संयुक्त रूपमा। अब स्टेज पनि खाली गर्दै जानु होला है। अब स्टेज हाम्रो स्वयंसेवक साथीहरू, सेक्युरिटीको टिम कता हुनुहुन्छ, स्टेज खाली गरिदिनु होला अब है। र मायाको चिनो लिदिनको लागि हामी सबैका रियल हिरो र आदरणीय दाई मायाको चिनो वितरणको कार्यक्रम भइराखेको छ। कृपया संयुक्त रूपमा तिनजनाले
छ।
यो दाईप्रतिको माया, हाम्रा रियल हिरोप्रतिको माया जुन तपाईँहरूले समर्पित गरिरहनु भएको छ, साँच्चीकै जयनगर बर्दियाले उहाँलाई कति माया गर्छ भन्ने कुरा हामीले पटक पटक भनिराख्नु पर्दैन, होइन त? र बाह्र बर्दिया कृषि पर्यटन व्यापार तथा खेलकुद महोत्सव 2082 को आज हामी दशौं दिनको कार्यक्रममा रहेको छौँ। र यो दशौं दिनको कार्यक्रममा आजका सेन्टर अफ एट्र्याक्सन, हामी सबैका प्यारा नायक, the real hero, Nepali चलचित्र जगतका सुपरस्टार पल दाईको टिम हाम्रो माझमा रहनु भएको छ। कीर्तन भाइ कता हुनुहुन्छ? कीर्तन भाइ। र हामी सबैजना संयमित हुनुपर्छ है। अहिले हराउन सक्छ सामानहरू, तपाईँहरूको नगद सामान हराउन सक्छ है। यो कुरालाई ख्याल गर्नुहोला, यो कुरालाई पनि ख्याल गर्नुहोला। होइन, माथि नआउनुहोस्, माथि नआउनुहोस् है, माथि नआउनुहोस्, माथि नआउनुहोस्, ल माथि नआउनुहोस्, माथि नआउनुहोस्, माथि नआउनुहोस् है। यो माया हो, जयनगरको माया हो, होइन त? जयनगरको माया कस्तो हुन्छ देखिसक्नुभयो हाम्रो दाईहरूले है। जयनगरले उहाँलाई, समग्र बर्दिया, समग्र नेपालले उहाँलाई, नेपालले मात्र होइन विदेशले पनि हामी सबैका the real hero. अब हामी पुनः प्रस्तुतिलाई जोडिराखेको छौँ। एकपटक सबैको ताली हल्ला सुन्नु त खै खै। ओके।